गाईको जात क्रस हो कि प्योर हो भनेर कसरी चिन्न सकिन्छ, विशेष गरेर मुडुला गाईको? हामीसँग दुईटा आधार हुन्छ। एउटा विदेशीले दिएको सर्टिफिकेटलाई पत्याउने आधार, विदेशी एउटा राम्रो फार्मबाट तपाईँले किनेर ल्याउनु भएको छ र त्यो एकदम रिपुटेसन भएको चाहिँ राम्रो संस्था हो र राम्रो फार्म हो र त्यसले भनेकोलाई मलाई विश्वास लाग्छ, I trust, I can trust भन्नुहुन्छ भने त्यसले दियो सर्टिफिकेटमा यति पर्सेन्ट हो, यसको बाउ यो हो, यसको यो हो भने तिन पुस्ते खुलाएर दिएको हुन्छ। एउटा उसलाई ट्रस्ट गर्नु पऱ्यो तपाईँले, एउटा त्यो आधार भयो, त्यो सर्टिफिकेटलाई मान्ने कुरा भयो रेकर्डको आधारमा। अनि त्यसलाई ल्याएर तपाईँले आफ्नो फार्ममा मेन्टेन गर्नुभएको छ, तपाईँले कुनै किसानले मेन्टेन गरेको छ र उसले चाहिँ रेकर्डिङ राम्रोसँग राखेको छ, कुन साँडे लाग्यो, कुन लाग्यो, पोखराको चाहिँ कुन लाग्यो, पोखराको हाम्रो यो के अरे सिमेन जुन बिरिया हामीले पठाएका छौँ त्यो रेकर्ड राखेको छ, सबै मेन्टेन गरेको छ भने थाहा हुने हो नि त रेकर्ड राखेपछि त। तर ल्याबमा लगेर टेस्ट गरेर, ब्लड टेस्ट गरेर, डिएनए टेस्ट गरेर चाहिँ थाहा पाउने भने नेपालमा चाहिँ अहिलेसम्म त्यो छैन। यो जात प्योर हो कि कस्तो हो भनेर चिन्ने एकदम ट्रु तपाईँको ठ्याक्कै चिन्ने वैज्ञानिक विधि भनेको डिएनए टेस्ट गर्ने हो, होइन, मोलिकुलर लेभलमा त्यसलाई स्टडी गर्ने हो। त्यसको लागि जिन मार्करहरू भन्ने हुन्छ। अब त्यो भने के भन्ने लाग्ला तपाईँहरूलाई, पहिले चाहिँ जस्तो भन्नु न, प्योर त प्योर, नेपाली जर्सी के अमेरिकाको जर्सीसँग कति पर्सेन्ट मिल्छ, युरोपको जर्सीसँग कति पर्सेन्ट मिल्छ, अमेरिका होलिस्टिनसँग कति पर्सेन्ट मिल्छ, न्युजिल्यान्डको जर्सीसँग कति मिल्छ, हल्यान्डकोसँग कुन मिल्छ, कति पर्सेन्ट भने के को कति पर्सेन्ट त नि, अमेरिकन जर्सीको कति पर्सेन्ट कि अमेरिकन होल्स्टाइनको कति पर्सेन्ट कि, होइन, तपाईँको चाहिँ नि के अरे चाहिँ नि नेदरल्यान्डको चाहिँ होल्स्टाइनको कति पर्सेन्ट भन्ने हुन्छ नि त। त्यही भएर एउटा रिफरेन्स त चाहियो नि त, कुनै पनि कुरा निरपेक्ष त हुँदैन नि त, सापेक्ष हुन्छ नि त। तर तपाईँको प्रश्नको आशय मैले के बुझिरहेको छु भने सामान्यतया होइन, तपाईँको चाहिँ जुन जर्सी भनेर हामीले 100% जर्सी, 100% होल्स्टाइन भनेर चाहे जुनसुकै देशको होस् ल्याइन्छ, त्यो चाहिँ कति पर्सेन्ट हो भनेर नेपालमा चाहिँ एउटा तपाईँको त्यो ल्याब टेस्टै भयो होइन, त्यो भनेको चाहिँ नेपालमा त्यो क्षमता कहीँ पनि छैन। अस्ति भर्खर मैले यही विषयमा चाहिँ रामपुरको एकजना साथी दाई हुनुहुन्छ, उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ, त्यो बायोटेक्नोलोजी ल्याबकै इन्चार्ज। उहाँलाई चाहिँ तपाईँहरूले डिएनए टेस्ट गर्न सक्नुहुन्छ, यस्तै बोयर बोकामा एउटा केस पऱ्यो कि, अनि उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न भने मैले उहाँलाई चाहिँ गरेको होइन, त्यो के अरे नसक्ने होइन, हामीसँग फेसिलिटी चाहिँ छ, तर त्यो मार्कर हामीसँग पहिला स्टडी भएको हुनु पऱ्यो नि त होइन। त्यो कुरा चाहिँ बोयरको यो एउटा रिफरेन्स त चाहियो नि त, एउटा आधार त चाहियो नि त, अनि यसको आधारमा यति पर्सेन्ट भन्न सक्छौँ हामी, टाइम लाग्छ, नसक्ने होइन, फेसिलिटी छ, तर स्टडी गर्नुपर्छ भन्नुभयो। त्यो कुरा एकदम सत्य पनि हो। त्यही भएर नेपालमा अहिले के बुझौँ भने नेपालमा चाहिँ बोयर बाख्राको पनि, यो जर्सी होल्स्टिनको पनि, केहीको पनि त्यो कुनै पनि कहीँ पनि छैन त्यो फेसिलिटी। कसैले छ भन्छ भने त्यो सत्य होइन है, यो कुरा क्लियर होस् यहाँहरूलाई। केहीको पनि छैन, यो गाई भैँसीको मात्रै होइन, बाख्राको केहीको पनि छैन है। यो भयो। अर्को कुरा पत्याउने बाहेक अर्को विकल्प छैन। अर्को आफ्नो फार्ममा राखेको आफ्नोलाई चाहिँ रेकर्ड हुने भयो, तर त्यो आफूले राखेको चाहिँ अर्को फेरि किसानले मैले यो 100% मुर्रा हो है भनेर तपाईँले त्यो रेकर्ड राखेर सबै देखाउनु भयो भने उसले पत्याउने आधार त हुने भयो होइन, ए यसले सबै रेकर्ड मेन्टेन गरेको रहेछ है भन्ने भयो होइन। तर अब तपाईँको चाहिँ उसले पत्याइदिएन भने फेरि त्यो पनि भएन। त्यो भएर आफ्नो फार्मको रिपुटेसन बनाउनुको लागि पनि रेकर्ड चाहिँ राख्नु पऱ्यो कि। स्रोत केन्द्रको एकदमै अभाव छ नेपालमा, एकदम चरम अभाव छ। हामीले मुर्रा त दिन्छौँ 100%, तर राँगो नस्ल सुधारको लागि त्यो पनि वर्षको 30-40वटा भन्दा उत्पादन हुँदैन राँगो होइन, त्यसले कति पुग्छ र? तपाईँको चाहिँ के अरे के प्राइभेट फार्महरू पनि छन् होइन, अब उनीहरूले चाहिँ अब इन्डियाबाट ल्याएको यस्तो उस्तो भन्छन् होइन, अब राम्रो पनि ल्याएका हुन्छन् होइन, अब त्यसलाई विश्वास गर्नुको हामीसँग विकल्पै छैन कि। अनि बाहिरी रूप रङ हेरेर त थाहा पाउन सकियो नि त।